अहिले किन त यसपटक हो?
राखिसकेका छ। हाम्रा पार्टीका तर्फबाट राख्ने हो, संस्थागत रूपले नै हामीले राखेका छौँ।
होइन, पार्टीका सांसदहरूले राखेका छन्, नेताहरूले राखेका छन्,
पार्टीका सांसद होइन, पार्टीका तर्फबाट निश्चित व्यक्तिले निश्चित कुराहरू राखिसकेका छन्।
तर उपेन्द्र यादवजीको विचार सुन्न चाहन्छन् नि त जनताहरू त। नीति र कार्यक्रममा तपाईँको दृष्टिकोण के हो भन्नुहोस्।
अब त्यो जुन मेरा पार्टीका मान्छेले बोलेका छन् त्यही नै मेरो विचार हो,
त्यसो भए नीति र कार्यक्रममा तपाईँहरूको विमति छ,
निश्चित रूपमा छ।
कुन कुन बुँदामा विमति छ भन्नुहोस् त?
पहिलो कुरा त के हो भने अहिलेको नेपाल के नेपाल हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो नि, होइन? हेलो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालै हो, सबैलाई थाहा छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो भने नीति कार्यक्रम पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको बीचमा हुनुपर्छ। अहिले मुलुकको आवश्यकता नै सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता र समावेशितालाई सुनिश्चित गर्नका लागि नै हो अहिलेको सरकारको मुख्य कारोबार। त्यसको अत्तो पत्तो कतै छैन। दोस्रो कुरा के हो भन्दाखेरि तपाईँको संविधान संशोधनको विषय अत्तो पत्तो छैन। तेस्रो कुरा के हो भने नेपालमा 400वटा उद्योगहरू धेरैजसो सरकार विदेशी सरकारले बनाइदिएर अत्याधिक मुनाफामा चलेका उद्योगहरू आज जर्जर र बन्द भएका छन्। त्यसको सञ्चालन गर्ने कुरा अत्तो पत्तो कतै छैन। तेस्रो के हो भन्दाखेरि कृषिको आधुनिकीकरण गर्ने र व्यावसायीकरण गर्ने र त्यसलाई चाहिँ के त्यसमा रहेका जुन गरिबी र बेरोजगारी छ त्यसलाई अन्त्य गर्ने कतै छैन। अहिले देशको सबभन्दा जर्जर भएको स्थिति भनेको शिक्षाको हो। शिक्षा नेपाल जस्तो जर्जर यो संसारमा कहीँ छैन। स्तरहीन, गुणस्तरहीन, नाम मात्रको शिक्षा सरकारी खर्चबाट जुन लगानी गरिएको छ त्यहाँ त्यसलाई पुरा चाहिँ परिवर्तन गर्ने कहीँ पनि छैन। स्वास्थ्यको क्षेत्रमा हेर्ने भने जनताको सेवामा स्वास्थ्य पुगेकै छैन। स्वास्थ्य भनेको व्यापार भएको छ। जति मान्छे रोगी हुन्छ त्यति धेरै व्यापारीले कमाउनेतिर लागेको छ। त्यसलाई रोकेर शिक्षा र स्वास्थ्य जस्ता कुरा आधारभूत कुराहरूलाई जनतालाई प्रत्याभूति गराउने कुराको अत्तो पत्तो नै छैन। अनि चाहिँ के हो भन्दाखेरि त्यो नीति र कार्यक्रममा जन्मसिद्ध नागरिकता पाएका बाउका सन्तान जो नेपालमा जन्मिएका छन् ती अहिले लाखौंको संख्यामा नागरिकता विहीन छ, तिनको अत्तो पत्तो कतै छैन। भन्दाखेरि हो के त यो नीति कार्यक्रम?
नीति र कार्यक्रमले त स्पष्ट रूपमा खाका तयार गरेको छ। समृद्धि र विकासको युग सुरु भयो र 5 वर्षमा दोहोरो आर्थिक वृद्धि दर गर्ने भनेर त नीति र कार्यक्रममा भनिएको छ नि उपेन्द्रजी।
अनि जुन अहिले मैले भने ती कुराहरू छन् त्यहाँ। होइन, सुन्नु न, त्यो हावादारी कुरा नगरौँ न। म त 100% के छ भन्दाखेरि त्यो नगरौँ। मैले भनेका जति कुराहरू कहाँ छन् त नीति कार्यक्रममा?
कृषिको कुरामा त विशेष रूपमा फोकस गरिएको छ नि,
कृषि अरे विशेष कार्य गरिने थियो, त्यो अर्थ 52 वर्षको कृषिलाई आधुनिकीकरण गर्ने, भूमाफियाकरणबाट जोगाउने र त्यसलाई चाहिँ के छ भन्दाखेरि चक्ला बन्दी गरेर चाहिँ व्यवसायीकरण औद्योगिकरणतर्फ लैजाने स्पष्ट खाका खोइ।
तर नीति र कार्यक्रमले एउटा कुरा त स्पष्ट रूपमा आफूलाई
त्यसै कृषि उत्पादन बढाउने, त्यो पञ्चायत कालमा पनि कृषि उत्पादन बढाउने, उद्योगको बढाउने, यो गर्ने भन्ने राखिदिएर अमूर्त शब्द राखेर देशको विकास हुन्छ।
सडकको कुरा गरेको छ, हाइड्रो पावरको कुरा गरेको छ, पूर्वाधारको कुरा गरेको छ नीति र कार्यक्रममा,
होइन, अब पूर्व त्यो अब त्यो अब केही कुराहरू छन् गरेका, तर के हो भने तर केही कुरा त गरेका छन्, तर के हो भने सबभन्दा पहिला अहिले पनि राजनीतिक रूपले स्थापित गर्नुपर्ने संस्थाहरू छैन।
रेलमार्गको कुरा गरेको छ, पूर्व पश्चिम रेलमार्गको कुरा।
अहिले पनि प्रदेश सरकार त्रिशङ्कु जस्तो न माथि जान सक्ने, न तल जाने, न अधिकार, न शक्ति, न स्रोत भएको अवस्थामा रहेकालाई सङ्घीय प्रणालीको परिभाषा त राजनीतिक शब्दकोशमा पाउँछ नि। ऋषिजीले पढे पनि हुन्छ, तपाईँले पढाइदिए पनि हुन्छ। सङ्घीय प्रणालीमा जबसम्म प्रादेशिक स्वायत्त र सुशासन हुँदैन, प्रदेशहरू शक्तिशाली र अधिकार सम्पन्न हुँदैन, प्रदेशको आफ्ना चाहिँ के छ भन्दाखेरि सिस्टम हुँदैन, त्यसले वर्कै गर्न सक्दैन। मुख्य कुरा त त्यहाँनिर छ नि। अरू कुरा चाहिँ के छ भन्दाखेरि हावादारी कुरा गरेर हुन्छ।
त्यसो भए प्रदेश सरकारलाई निकम्मा बनाउन खोजियो भनेर भन्न खोज्नु भएको तपाईँले?
निकममा होइन, सङ्घीयतालाई धरापमा पार्न खोजिएको हो भन्ने आशंका त्यहाँबाट उत्पन्न हुन्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड मिलेर संघीयतालाई धरापमा पार्न खोजे,
होइन, त्यो मिलेर खोजमा मैले के खोजे भन्दाखेरि नीति र कार्यक्रमले के भन्छ सङ्घीय प्रणालीमा? सङ्घीयताको परिभाषा त पाउँछ नि शब्दकोशमा पनि। सङ्घीय प्रणाली भएको धेरै मुलुक छ नि नेपालमा। त्यो प्रणालीलाई निरन्तरता दिने र त्यसलाई बलियो बनाउने के छ त नीति कार्यक्रममा?
तर हाम्रो देशमा संघीय प्रणाली अत्यन्त कमजोर देखिएको छ नि उपेन्द्रजी।
अनि अर्को जुन मैले भने, सुन न, बाउ नेपालमा जन्मियो, जन्मसिद्ध नागरिकता पायो, तिनका सन्तानले वंशजको नागरिकता पाउने हो कि नपाउने हो? तिनका सन्तानलाई गैर नागरिक बनाउने र चाहिँ के छ भन्दाखेरि राज्यविहीन बनाउने जुन साजिस भएको छ त्यसको निरन्तरता छ कि छैन यो नीति कार्यक्रममा?
नीति र कार्यक्रमले चाहिँ समाजलाई परिवर्तन गर्न सक्छ, देशलाई समृद्धि र विकास र आर्थिक क्रान्ति युगमा लिएर जान सक्छ भनेर सत्ता पक्षका सांसदहरूले भनिरहेका छन्।
अब यस्ता बकमपुसे सुन्न, होइन कङ्क्रिट कुरामा आउन, यस्ता बकमपुसे हावा हवाईको कुरा नगरौँ न। हावा हवाईको कुरा गरेर दुनियाँ भन्छ कि कङ्क्रिट कुरा आउनु पर्यो नि, टु the point.
त्यसो भए नीति र कार्यक्रममा सङ्घीय समाजवादी फोरमको विमति छ।
निश्चित रूपमा छ। कमसेकम हामीले चाहिँ के हो भन्दाखेरि त्यहाँ पनि अलिकति नियत ठिक देखिएन। हामीले चाहिँ के छ भन्दाखेरि सरकारलाई समर्थन गर्यौं, विश्वासका मत दियौं, प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि सबै ठाउँमा हामीले सहयोग गर्यौं, मत दियौं। तर नीति र कार्यक्रम बनाउँदाखेरि हाम्रा सहयोगीहरू हुन्, तिनलाई पनि एकपटक सोधौँ, यिनका पनि केही कुराहरू होलान् भन्नेसम्म नसम्झिने सरकारले कसरी चाहिँ के छ भन्दाखेरि काम सरकारलाई अगाडि बढाउँछ? एउटा अहङ्कार, एउटा चाहिँ के छ एउटा सुन्नु, उही के सुन्नु, एउटा तपाईँलाई म उदाहरण दिन्छु।
त्यसो भए आज के गर्नुहुन्छ उपेन्द्रजी, तपाईँहरू नीति र कार्यक्रमको पक्षमा उभिनुहुन्छ कि उभिनुहुन्न?
म 47 साल 48 सालमा 47-48 सालको चुनावमा एमालेबाट चुनाव लड्दाखेरि त्यो पहिलो चुनावमा एमालेको नारा के थियो यहाँलाई सम्झाइदिनु, बेघरबारलाई घर घरेडी, रोजगारलाई काम, हेपिएकालाई मान भन्दाखेरि बेघरबारलाई घर घरेडी बेरोजगारलाई कामको नाराबाट चाहिँ के छ भन्दाखेरि एमाले नारा लगाएको थियो। तर म अझ 20 वर्षदेखि 20-25 वर्षदेखि सरकारमा पालो पालो छँदैछन्, ती सब कुरा हावाजाही थिएनन्, भएनन् भन्ने आज पनि त्यही अवस्था छ नि।
त्यसो भए उपेन्द्रजी, अहिलेको अवस्थामा नीति र कार्यक्रममाथि छलफल सकिएको छ, प्रधानमन्त्री आज जवाफ दिँदै हुनुहुन्छ। प्रधानमन्त्रीको जवाफ सुनिसकेपछि तपाईँ निर्णय गर्नुहुन्छ, मतदान गर्नुहुन्छ गर्नुहुन्न भन्नुहोस् नीति र कार्यक्रमको पक्षमा।
अब पहिलो कुरा त के छ भन्दाखेरि प्रधानमन्त्रीजीसँग लगायत सरकारसँग चाहिँ के छ भन्दाखेरि कुराकानी होला, सन्तोषजनक कुराहरू सुधार गरेर लाने कुरा भयो भने हामी सहयोग गरौँला, होइन यदि पेलेरै जाने हो भनेदेखि त अब कति बेरसम्म पेलिने त?
त्यसो भए नीति र कार्यक्रममा संशोधन प्रस्ताव तपाईँले राख्नुहुन्छ आज,
होइन, राखिसकेका छ, राख्ने होइन कि राखिसकेका छन् हाम्रो पार्टी।
होइन त्यसलाई निरन्तरता दिने कि नदिने, त्यो फिर्ता हुन्छ कि?
अब त्यो चाहिँ होइन, निश्चित रूपमा दिइन्छ। यदि सरकारले अब चाहिँ के छ भन्दाखेरि नयाँ प्रतिबद्धताका साथ अगाडि आएन भने त्यो निरन्तर रहन्छ।
त्यसो भए सरकारको विपक्षमा फोरम जान सक्छ, सङ्घीय समाजवादी फोरम
तर सरकारले नयाँ प्रतिबद्धताका साथ अगाडि आयो भने त्यसलाई चाहिँ के छ भने परिमार्जन गर्यो, आफ्नो नीति कार्यक्रमलाई सरकारले परिमार्जन गर्यो भने त्यसपछि विचार गर्ने कुरा आउँछ।
यदि परिमार्जन गरेन सरकारले भने
अब परिमार्जन गरेन भनेदेखि हाम्रो चाहिँ के छ भन्दाखेरि प्रस्ताव छँदैछ, अब हुन्न हुन्छ, हुन्नमा गइहाल्छ, तर के छ भने हामी त्यो मुद्दा लिएर जनतामा जान्छौँ।
त्यसो भए सरकारको विपक्षमा फोरम जान सक्छ आज संसदमा।
अब हेर्नुहोस्, यो कुरा प्रधानमन्त्रीलाई सोध्नुहोस् के गर्ने, विपक्षमा पठाउने हो कि साथ लिएर जाने?
होइन, प्रधानमन्त्रीसँग तपाईँले कुराकानी गर्नु भएको छैन पछिल्लो समय?
पहिलो कुरा क्लियरली कुरा हो, सरकारले हामीलाई साथसाथै लाने हो कि विपक्षमा पठाउने हो, यो कुरा सरकारमाथि नै निर्भर छ। प्रधानमन्त्रीजीको विशेष भूमिका हुन्छ यसमा।
तपाईँ र प्रधानमन्त्रीको सम्बन्ध चिसिएको हो?
होइन, कुनै चिसिया छैन, यो नीतिगत कुराहरू हुन्।
होइन, बाहिर त्यही चर्चा सुरु भएको छ, अब फोरमलाई बाहिर राखेर राजपालाई सरकारमा लिएर जानको लागि गृह कार्य सुरुमा
होइन, त्यो ढिलो किन गरेको, चाँडो गरे भइहाल्छ नि
राजपाका नेताहरूले भनेका छन् हामी सरकारमा जान तयार छौँ भने
त्यो कुरा, चाँडै गर्नु नि, किन ढिलो किन गरेको? हामीलाई सरकारमा जान कुनै रहर छ र? हाम्रो न बाध्यता छ न रहर छ। तर राज्यपालले लिने हो भने एकदम चाँडै लिए हुन्छ। म त एकदम स्वागत गरेर फुलमाला लिएर तयार छु उहाँहरूलाई चाहिँ के छ भने त्यो गरून् भनेर स्वागत गर्न।
उपेन्द्र यादवजीले राजपालाई सरकारमा जानबाट रोक्ने पक्षमा आफूलाई उभ्याउनुहुन्न।
कहिले म रोक्दैन, म कसैले रोकेको छ र मैले कहिले?
त्यसमा तपाईँ चाहिँ सरकारमा नजाने, केपी शर्मा ओलीको नेतृत्वको सरकार।
अब के छ भन्दाखेरि त्यो सरकार मैले भनेको थिएँ नि, अब हामीले उठाए संविधान संशोधन लगायतका सवालहरूमा राजनीतिक समझदारी भएको खण्डमा मात्र सरकारमा जान सकिन्छ भन्ने कुरा त हाम्रो पूर्व त 3 महिनादेखि कुरा छँदैछ नि।
तर तपाईँले पछिल्लो समय मधेसमा अभिव्यक्ति दिँदाखेरि भन्नुभएको छ हामी सरकारमा जान सक्छौँ भन्ने सङ्केत त गर्नुभएको छ नि त उपेन्द्र।
होइन, त्यो त अहिले पनि भनिरहेको छौँ। यदि प्रधानमन्त्रीले राजनीतिक समझदारी सुझाव देखायो भने हामी जान सक्छौँ।
त्यो सम्भावना चाहिँ छ, ढोका बन्द भएको छैन सरकारमा जानको लागि।
छैन, ढोका हामीले बन्द गरेको छैन। अब प्रधानमन्त्रीले बन्द गरिदियो भने हाम्रो ढोका खुलै रहने कुरै भएन।
तर तपाईँ र प्रचण्डको सम्बन्ध त राम्रो थियो त, नेपाल कम्युनिस्ट पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ प्रचण्डजी।
होइन, सबैसँग मेरो सम्बन्ध राम्रै छ। म सबैलाई व्यक्तिगत रूपमा सबैलाई आदर गर्छु। प्रधानमन्त्रीजी पनि आदरणीय व्यक्ति हुनुहुन्छ, प्रचण्डजी पनि आदरणीय हुनुहुन्छ, अरूजीहरू पनि आदरणीय नै हुनुहुन्छ। तर नीतिगत कुरा जहाँसम्म सवाल छ, गलत काममा गलत बाटोमा गयो भने त्यो बाटो र त्यो विचार र त्यो अभिव्यक्तिसँग मेरो असहमत जारी हो।
त्यसमा तपाईँको मुख्य एजेन्डा भनेको संविधान संशोधन नै हो आजको अवस्थामा।
संविधान संशोधन, देशको विकास, शान्ति र समृद्धिको अभियान।
अब संविधान संशोधन अहिले तत्काल हुन सकेन भने त्यसमा चाहिँ तपाईँको भूमिका के हुन्छ सङ्घीय समाजवादी फोरमको?
हाम्रो भूमिका चाहिँ संविधान संशोधन गराएर मुलुकमा राजनीतिक समस्याको हल गर्नु नै हुनेछ जहिले पनि।
त्यसमा केपी शर्मा ओली र प्रचण्डले आज संसदमा सामूहिक रूपमा तपाईँसँग छ नि संविधान संशोधन गर्छौँ भनेर भन्नुभयो भने, कुराकानी भयो भने तपाईँ नीति र कार्यक्रमको पक्षमा मतदान गर्न सक्नुहुन्छ।
अब के छ भने समझदारी भयो, खोजेकै समझदारी हो नि, असमझदारी त खोजे होइन नि हामीले। हामी त समझदारी सहमतिका साथ अगाडि बढ्नुपर्छ भनेर त खोजेकै त्यही हो।
अब सरकारले शीर्षक फेरेर सांसदलाई बजेट दिने भनेर भनेको छ, त्यसको पक्षमा कि विपक्षमा तपाईँ?
अब त्यो मलाई थाहा छैन सरकारले कहाँ भनेको छ, पहिला कुरा आओस् न अनि भनौँला।
सांसदलाई बजेट चाहिन्छ र
तर सांसदलाई मन्त्री पद मेरो विचारमा सांसदलाई विधायकी कार्यमा मात्र सीमित गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित सरकार प्रमुख र राष्ट्र प्रमुख हुनुपर्छ। उनले चाहिँ के छ भन्दाखेरि आफ्नो सरकार बनाउने हो, संसदले संसदीय कार्य गर्ने हो र विकासका निकाय एजेन्सिजहरूले डेभलपमेन्टको वर्क गर्ने हो भन्ने त मेरो सुरुदेखिको धारणा रहिआएकै छ।
तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा हुनुहुन्छ।
निश्चित रूपमा अब म सुरुदेखि जनजातै प्रत्यक्ष राष्ट्रपति कार्यकारिणी हुनुपर्छ, प्रत्यक्ष निर्वाचित भएर, अनि उनले चाहिँ विज्ञहरूलाई लिएर सरकार बनाउने, संसदले विधायनको कार्य गर्ने र स्वायत्त र अधिकार सम्पन्न प्रदेश हुने र चाहिँ के छ भने लोकल गभर्मेन्टको रूपमा स्थानीय निकाय रहने र मुलुकमा शान्ति समृद्धितर्फ जाने र पहिचान संहितालाई पहिचानसँग जोड्ने जस्ता कुराहरू त मेरो सुरुदेखि अवधारणाहरू हुन्। अर्को विभेद असमानता अन्त्य गर्ने, सबैको समानुपातिक प्रतिनिधित्व र हिस्सेदारी सबै नेपाली नागरिकको जुनसुकै कोही भाषाको हो, जुनसुकै अनुहारको हो, जुनसुकै भूगोलमा बसोस्, सबैको उत्तिकै महत्त्व र उत्तिकै सम्मानका साथ, सबैका पहिचानका साथ सबैलाई चाहिँ न्यायोचित समावेशी गराउँदै अगाडि जाने भन्ने मेरो धारणा पहिलेदेखि नै हो।
यो कुरामा तपाईँ र प्रचण्डको चाहिँ केमिस्ट्री मिलेको छ। त्यसमा प्रचण्ड र तपाईँको बिचमा उपेन्द्रजी कुरा मिल्न सक्छ। प्रचण्ड र तपाईँको बिचमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा चाहिँ प्रचण्ड पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ।
खै मलाई पहिला त हुनुहुन्थ्यो, आजकल के हो मलाई थाहा भएन, किनभने एमाले बनेदेखि त मलाई थाहा छैन के भएको।
नेपाल कम्युनिस्ट पार्टी त बनिसक्यो नि अब त।
एमालेकोमा होइन बनिसक्यो, त्यो त अब एमालेको नीति बोकेर गइरहेको अवस्थामा आज पनि छन् भन्ने कुरा त एकचोटि सोधेर मात्रै भन्न सक्छु म त।
त्यसमा प्रचण्ड चाहिँ एमालेको नीतिमा जानुभयो।
होइन, एमाले भने नीतिगत रूपले नीति र कार्यक्रम हेर्दाखेरि माओवादीको त्यहाँ कुनै गन्ध छैन। त्यत्रो सशस्त्र विद्रोहमा मारिएका योद्धाहरू, शहीदहरू, बेपत्ताका परिवारहरू, घाइतेहरू, अपाङ्गताहरूको कुनै चर्चासम्म त्यत्रो नीति कार्यक्रममा नगर्नु, ती वीर योद्धाहरू, महान शहीदहरू जसले देश र जनताका लागि जनयुद्धमा बलिदान दिए, तिनलाई सम्झिने एक शब्द पनि नहुनु सरकारको नीति कार्यक्रममा, जसको बलले यो परिवर्तन आएको छ, गणतन्त्र आएको छ भन्ने बडो दुःखद कुरा छ यो नीति कार्यक्रम पढ्दाखेरि।
सरकारको 100 दिन सफल कि असफल उपेन्द्रजी?
अब के भन्ने, यसलाई आंशिक सफलता, बाँकी सबै असफलता।
तर सरकारका मन्त्रीहरूले भनेका छन् पूर्ण रूपमा सफलता।
र मन्त्रीहरू त सफल छन् नि, मन्त्रीहरू मात्रै सफल छन्, देश र जनता असफल छन्।
त्यसमा नीति र कार्यक्रमले पनि देशमा विकास र समृद्धिको खाका कोर्न सकेन भन्ने तपाईँको निष्कर्ष आयो। सरकार पनि आंशिक रूपमा सफल भयो।
होइन, एकदम होइन, मतलब यो के छ भने केही कुरा त आएको छ, सबै खराबै छ भन्दिनँ म, तर के हो भने समग्र रूपमा राज्यले गर्नुपर्ने तत्कालीन कार्यहरू समेट्न सकेको छैन। सबै कुरा 100% खराबै छ त्यो म भन्दिनँ।
तर अब निकममा बने परराष्ट्र प्रतिवेदन भनेर धेरैले भनेको छ। परराष्ट्र नीतिको कुरा गर्दाखेरि केपी शर्मा ओली भारत जानुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउनुभयो, त्यसपछि चिनिया राष्ट्रपतिको निम्तामा नेपालको प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ।
नेपाल होइन त्यसो भन्दैन आजकल त, होइन त्यसो भन्दैन आजकल त। ओ हरिषजी, त्यसो भन्दैन त आजकल त। आजकल त बाहिरका कूटनीतिज्ञहरूले के भन्छन्, नेपालको पनि कुनै परराष्ट्र नीति छ र भन्छन् आजकल त।
त्यसमा नेपालको परराष्ट्र नीति छैन।
मतलब विदेशी कूटनीतिज्ञहरूले भेटघाट गर्दाखेरि त्यही भन्छ, नेपालको पनि कुनै परराष्ट्र नीति छ र? व्यक्ति पछि निर्णय हुन्छ, व्यक्ति पछि दृष्टिकोण हुन्छ, समय समयमा बदलिरहन्छ, कहिले हल्लिएर यता, कहिले हल्लिएर उता, कहिले हल्लिएर उता। न कुनै मर्यादा छ, न कुनै विधि विधान छ, न नीति स्थिरता छ भनेर मजाक गर्छन् अहिले त विदेशी कूटनीतिज्ञहरूले।
सरकारले चाहिँ नयाँ थिङ्क ट्याङ्क बनाउने भनेर घोषणा गरेको छ, तर पुरानो प्रतिवेदन अहिलेसम्म कार्यान्वयन भएको छैन।
यस्तो घोषणा त हेर्नुहोस्, म जन्मिएको दिनदेखि आजसम्म कति सुनियो सुनियो।
तपाईँ पनि त परराष्ट्र मन्त्री बनिसकेको व्यक्ति हो नि त उपेन्द्रजी।
म भएको बेलाको परराष्ट्र मन्त्रालय र अहिलेको परराष्ट्र मन्त्रालयमा तपाईँ नै भन्नु, तुलना गर्नुहोस् न के छ।
त्यसमा अहिलेको परराष्ट्र नीति असफल छ भन्ने तपाईँको भनाइ हो।
होइन, नीति भएन असफल सफल हुन्छ।
त्यसमा नीति नै छैन।
होइन, अब बाहिरीका शक्तिहरूले राष्ट्रहरूले हेर्दाखेरि नेपालको परराष्ट्र नीति भनेको ढुलमुले हो, मौका परस्त खालका ढुलमुले परराष्ट्र नीति हो, स्थिरता छैन। आज एक थोक बोलेको छ, अर्कोले अर्को थोक बोलेको छ, अर्कोले अर्को थोक बोलेको छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँग त सम्बन्ध सुमधुर बनाउनु भयो नि त, नरेन्द्र मोदी र उहाँको त केमिस्ट्री मिल्यो नि फेरि।
होइन, भारतले त जहिले पनि नेपालसँगको सम्बन्धलाई राम्रै हुनुहोस् भनेर चाहेको हो नि, दुवैको भूमिका छ त्यसमा। तर के छ त भन्दाखेरि अझै विश्वासका आधारहरू बनिसकेका छैनन्, कस्मेटिक कुरा गरेर हुँदैन।
Thank you so much उपेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।